अब यसपछि फेरि पनि म अर्को अहिले चाहिँ एकता भइ नसकेको हुनाले अथवा त्यसलाई एक ठाउँमा हामीले जोडी नसकेको हुनाले अलग अलग छन् र अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घका अध्यक्ष कमरेड दिनेश शर्मालाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्छु। कमरेड दिनेश शर्मा।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र नेपाल कम्युनिस्ट पार्टी बहुमतका बीचमा एकता बैठक सम्पन्न गरी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल निर्माण भइसकेपछि हुन गइरहेको यस घोषणा सभा कार्यक्रमका सभाध्यक्ष कमरेड र यस कार्यक्रममा उपस्थित क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष कमरेड, प्रवक्ता कमरेड र कार्यालयका कमरेडहरू, सल्लाहकार समितिका कमरेडहरू र यहाँ उपस्थित कलाकार, पत्रकार र नेपाली क्रान्तिलाई पूर्णता दिनको निमित्त टाउकोमा कफन बाँधेर दलाल नोकरशाही पुँजीवादी सत्तालाई धुलो चटाउँदै नयाँ जनवादी क्रान्ति सम्पन्न गरी समाज वैज्ञानिक समाजवाद र साम्यवादमा पुग्ने महान लक्ष्यका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूमा सर्वप्रथम अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घको तर्फबाट र शहीद तथा बेपत्ता योद्धा परिवार समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई क्रान्तिकारी अभिवादन। आज हामी यो 134औं अन्तर्राष्ट्रिय मजदुर आन्दोलन दिवसको सन्दर्भमा हामी एउटा बलियो क्रान्तिकारी पार्टी निर्माणको अभियानमा हामी यहाँ जुटिराखेका छौँ। अन्तर्राष्ट्रिय मजदुर आन्दोलनको कुरा गर्दा आजभन्दा 137 वर्ष अगाडि 1886 मे 1बाट अमेरिकाको सिकागो सहरका मजदुरहरूले 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको मागहरू राखेर मे फर्स्टबाट आन्दोलनको उद्घोष गरेका थिए। सिकागो सहरका मजदुरहरूले उठान गरेको त्यो माग एउटा सशक्त रूपमा अगाडि बढिसकेपछि सिकागो सहर मात्रै होइन, अमेरिकाका सबै सहरहरूका मजदुरहरूले त्यो आन्दोलनको समर्थन गरे र उनीहरू आन्दोलनमा जुटे। त्योभन्दा अगाडि त्यसको तयारी गर्दै गर्दा त्यहाँका शासकहरूले र शासकहरूद्वारा पालिएका पीठ पत्रकारहरूले भनेका थिए कि यो आन्दोलन कम्युनिस्टहरूको आन्दोलन हो र यो आन्दोलन उग्रवादीहरूको आन्दोलन हो र यो आन्दोलनलाई अमेरिकी सरकारले दमन गर्नुपर्छ। कि दमन यसरी गर्ने कि आन्दोलनमा लागेकाहरूलाई गोली र आन्दोलनको नेतृत्व गर्नेहरूलाई गोली झुन्ड्याएर फाँसी दिनुपर्छ भनेर उद्घोष गरेका थिए र त्यहाँको राज्यलाई उकास्ने कामहरू गरिराखेकै थिए। तर पनि त्यहाँका मजदुरहरूले पुँजीवादी शासकहरूले गरेको अन्याय, अत्याचार, शोषण, दमन र उत्पीडनका विरुद्ध आफ्नो जीवनको बलिदान गर्ने उद्घोषका साथ त्यो आन्दोलनमा सहभागी भएका थिए र त्यसैले त्यो खालको प्रचारबाट उनीहरूका सबै खाले हरकतहरूलाई चिर्दै त्यो प्रचारबाट कुनै पनि आतङ्कित नभइकन सङ्घर्षमा जुटेका थिए। तर सङ्घर्षलाई दमन गरेर त्यो आन्दोलनलाई समाप्त गर्न नसक्ने भइसकेपछि शासकहरूले त्यो आन्दोलनलाई दमन गर्नको निमित्त आन्दोलनकारीहरूभित्र केही जासुसहरूलाई पठाए र मे 4 को दिन हे मार्केटमा आमसभा भइराखेको अवस्थामा उनीहरूले बम फ्याँके र त्यो बम पड्किँदा केही मजदुरहरू र केही सत्ताका प्रहरीहरू त्यही बमको वर्षाबाट उनीहरू मारिए र केही घाइतेहरू भए र त्यसैलाई बहाना बनाएर 15 जना मजदुर नेताहरूलाई गिरफ्तार गरे। र ती 15 जना मजदुर नेताहरूलाई त्यहाँको राज्य सत्ताले अदालतमा मुद्दा दायर गर्यो र केहीलाई आजीवन कारावास र 4 जना मजदुरहरूलाई फाँसीको सजाय सुनायो र पनि त्यो आन्दोलन रोकिएन। र ती मजदुर नेताहरूले भनेका थिए कि हामीलाई त तिमीहरूले फाँसी देउला, तर तिमीहरूका पछाडि फेरि पनि दन्दनी आगो बलिराखेको छ भन्ने कुरा तिमीहरूले फेरि थाहा पाउनेछौ भनेर उनीहरूले जवाफ दिएका थिए र उनीहरू फाँसीको डोरीमा लड्किनको निमित्त तयार भएका थिए। र त्यति हुँदा पनि आन्दोलन रोकिएन र आन्दोलन अगाडि बढ्दै जाने क्रममा अमेरिकाको सरकारले बाध्य भएर त्यो 8 घण्टाको मागलाई पुरा गर्नुको निमित्त ऊ बाध्य भयो र त्यो माग लागू गर्यो। जब पछि त्यसको 3 वर्ष पछाडि आजभन्दा 134 वर्ष अगाडि 1889 मा एङ्गेल्सको उपस्थितिमा विश्वका मजदुरहरूको एउटा भेला भएको थियो र त्यो भेलामा एङ्गेल्सको प्रस्तावमा यो मई फर्स्टको दिनलाई अन्तर्राष्ट्रिय मजदुर आन्दोलन दिवसको रूपमा विश्वव्यापी रूपमा मनाउने र सङ्घर्षको रूपमा त्यसलाई अगाडि बढाउने भनेर जुन प्रस्ताव राख्नुभयो र त्यो प्रस्ताव मुताबिक त्यो बैठकले निर्णय गरेपछि आज 134 वर्ष भयो कि हामी तिनै महान योद्धाहरूले बलिदान गरेर प्राप्त गरेको 8 घण्टा कामको दिनको जुन अधिकार छ, अधिकार प्राप्त गरेको दिन हो र त्यो अधिकार प्राप्त गरेको दिनलाई हामी स्मरण गर्ने गर्छौँ र फेरि पनि उहाँहरूले अगाडि बढाएको आन्दोलनको अनुसरण गर्दै अझ अगाडि बढ्नको निमित्त हामी प्रण गर्छौँ। र मलाई लाग्छ यो 134औं अन्तर्राष्ट्रिय मजदुर आन्दोलन दिवसको दिन आज हामीले त्यही प्रण गर्नको निमित्त हामी यहाँ उपस्थित भएका छौँ। मलाई लाग्छ अहिले 21औं शताब्दी, यो 21औं शताब्दीमा हाम्रो नेपालमा जुन तवरबाट मजदुरहरूले आफ्ना समस्याहरू भोग्नु परिराखेको छ, त्यो समस्या समाधानको निमित्त नेपाली मजदुरहरूले फेरि एकचोटि बलिदान गर्ने त्यो उत्कर्षको आन्दोलनको आँधीबेरी सृष्टि नगरिकन यही सरकारले, यही खालको राज्यले समस्याको समाधान गर्छ भनेर हामी केवल त्यसैको फेरिमा लागिरहन्छौँ भने त्यो सम्भव छैन। हामीले नयाँ तवरबाट आन्दोलनको आँधीबेरी सृष्टि गर्नै पर्छ र अनि मात्रै यहाँ जुन खालका समस्याहरू हामीले भोगिराखेका छौँ, मजदुरहरूले भोगिराखेका छन्, नो वर्क नो पेको कुरा अनि हायर एन्ड फायरको कुरा लगायत विभिन्न तवरबाट नेपाली मजदुरहरूलाई जुन ढङ्गले शोषण, उत्पीडन र दमन गरिएको छ र त्यसको विरुद्ध अब क्रान्तिकारीहरू एउटै झन्डामुनि गोलबन्द हुँदै हामीले त्यो आँधीबेरी सिर्जना गर्नुपर्ने त्यो अहिलेको त्यो आवश्यकता त्यो बनेको छ। र त्यसैले यो मई दिवसको दिन, यो अन्तर्राष्ट्रिय श्रमिक मजदुर आन्दोलनको दिन अब हामी सबैले त्यो प्रण गर्नुपर्ने त्यो आवश्यकता छ र त्यो वस्तुगत त्यो आवश्यकतालाई मध्यनजर गर्दै हामी क्रान्तिकारीहरूले विगतदेखि नै जुन प्रकारको एउटा कसरत हामीले गरिराखेका थियौँ, सायद त्यो आज हामीले त्यो पुरा गर्दैछौँ। यो मई दिवसको बारेमा म यति नै राखौँ। अब जहाँसम्म आज दुईटा पार्टीहरूको बिचमा एकता भएर जुन एकता अधिवेशन हामी गर्दैछौँ, मलाई याद आउँछ 47 सालमा चारवटा पार्टीको बिचमा एकता भएर एउटै केन्द्र तत्कालीन रूपमा नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र बनिरहँदा र त्यसले एकता महाधिवेशन गरेर आफ्नो कार्यदिशालाई स्पष्ट पारिरहँदा र त्यसपछि हामीले खुल्ला मञ्चमा आमसभा गरेर त्यो पार्टीको घोषणा गर्दै गर्दा सायद यो दुनियाँका मिडियाहरूले चाहँदा नचाहँदै पनि बीबीसीले त्यति बेला क्रान्तिकारीहरूको एउटा ध्रुवीकरण, एउटा एकता भयो भनेर भन्नको निमित्त बाध्य भएको थियो। मलाई याद आउँछ, मलाई त्यो पनि याद आइराखेको छ कि त्यो एकता महाधिवेशन पश्चात आफ्नो कार्यदिशालाई कार्यान्वयन गर्ने क्रममा आन्दोलनभित्रैबाट केही भगौडाहरू त्यहाँबाट बाहिरिए, तर क्रान्तिकारीहरूले हार खाएनन्। त्यो कार्यदिशा कार्यान्वयन गर्ने क्रममा 52 साल फागुन 1 गते जनयुद्धको उद्घोष गरेर 10 वर्षसम्म लड्दाखेरि हामीले देख्यौँ कि यो देशको सामन्तवादी सत्ता धराशयी भयो। सामन्तवादको नेतृत्व गरिराखेको राजतन्त्रलाई हामीले समाप्त गर्यौँ। हामीलाई भन्ने गरिन्थ्यो, कुइनाले पहाडमा हानेर पहाड फुत्किँदैन, पहरामा टाउको ठोकेर पहरो भत्किँदैन भन्ने केही मान्छेहरू अहिले पनि जीवितै छन्। तर केही मान्छेहरू, हामीसँगै लडेका केही मान्छेहरू आज फेरि त्यही कुरा बोकेर, यही कुरा पढाउँदै, यही प्रशिक्षण दिँदै कुइनाले ठोकेर अब साम्राज्यवादलाई परास्त गर्न सकिन्न भनेर आत्मसमर्पण गर्दै जुन तवरबाट लम्पसार परेका छन्, हामीले देखिराखेका छौँ कि हामीले भन्ने आँट गर्नुपर्छ अब त्यस्ता मान्छेहरूलाई कि जसले यो सरकारको नेतृत्व गरिराखेको छ र ती मान्छेहरूले अब भ्रम दिने कोसिस नगरे हुन्छ। साम्राज्यवादले तपाईलाई छुट दिनेवाला छैन, तपाईलाई छुट दिनेवाला छैन। यदि तपाईँ साँच्चीकै नेपाली जनताको प्रतिनिधित्व गर्न चाहनुहुन्छ भने हामीले भन्ने साहस गर्छौँ र आँट गर्छौँ र सत्य त्यही हो। र त्यो के हो भने तपाईँ
त्यही चाहिँ बुझिनँ मैले, कसरी केही गरेर।
चेगोभेरा बन्ने कोसिस गर्नुहोस्, हामीले भन्नुपर्छ।
तपाईँ मन्त्री प्रधानमन्त्री हुँदाहुँदै आउनु सर्वहारावर्गको पक्षमा लड्नको लागि यदि तपाईँ के हो त भने साँच्चीकै यो देशमा परिवर्तन चाहनुहुन्छ भने, यदि होइन भने तपाईँको अगाडि दुईटा कुरा छ। तपाईँ गुन्जालो बन्ने कि फुलीमरी। तपाईँको अगाडि दुईटा मात्रै कुरा छन्। अब प्रचण्डका अगाडि तपाईँ गुन्जालो बन्नुहुन्छ कि फुलीमरी? हामी चाहन्छौँ तपाईँ गुन्जालो बन्ने आँट गर्नुहोस्। यदि होइन भने साम्राज्यवादले तपाईँ जतिसुकै लम्पसार परे पनि तपाईँलाई फुलीमरी बनाउनेछ। किनभने क्रान्तिकारीहरूलाई दमन गर्नको निमित्त तपाईँको हातमा हतियार दिएर हामीलाई तपाईँ दमन गर्न आउनुहोला, तर याद गर्नुहोला, हामीलाई दमन गरे तापनि तपाईँलाई फुलीमरी बनाउनेवाला छ साम्राज्यवाद। हामीले यही कुरा उद्घोष गर्न जरुरी छ र हामीले भन्नुपर्छ, हामी भन्छौँ, सत्य कुरा यही हो। अब बाँकी रहेको कुरा के हो भने हाम्रो आफ्नो, हामी आफू जसरी अहिले दुईटा पार्टीको बिचमा एकता गरेर हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टीको निर्माण गरिराखेका छौँ, हामीले अब 48 सालको एकता महाधिवेशनमा जसरी प्रतिबद्धता जाहेर गरेर हामी 10 वर्ष लडेका थियौँ कि अब बाँकी एक स्टेप छ, साम्राज्यवाद र विस्तारवादलाई परास्त गरेर यो देशमा नयाँ जनवादी क्रान्तिलाई पुरा गर्दै वैज्ञानिक समाजवाद र साम्यवादमा जाने, त्यसको अर्को विकल्प छैन कि कसैले पछाडि फर्काउने कोसिस गर्छ भने त्यो दिवा सपना मात्रै हो कि अबको क्रान्ति पुरा हुनेवालै छ। तर त्यसको निमित्त हामीले एउटा आँट हामीले गर्नै पर्छ। त्यो आँट भनेको के हो भने हामीले आगामी दिनमा फेरि पनि कफन बाँधेर एकचोटि नेपाली जनताका सामु हामी प्रतिबद्ध भएर हामी आएका छौँ र त्यो क्रान्तिको नेतृत्व हामी गर्नेवाला छौँ भनेर हामीले त्यो विश्वास जनताको बिचमा गएर त्यो दिलाउनु छ। किनभने हिजो हामी सँगै लडेका ती व्यक्तिहरूले जुन खालको फोहोर बनाएका छन् र जनतामा एउटा अविश्वास जो पैदा भएको छ र क्रान्तिकारी र गैर क्रान्तिकारी छुट्याउन नसक्ने चेत जो बनेको छ र त्यो चेत हामीले खुलाउन जरुरी छ। र त्यसैले त्यो चेत खुलाउँदै फेरि पनि अब हामीले एउटा आँट र साहस गरेको खण्डमा नेकपा क्रान्तिकारी माओवादी अब बाँकी रहेका सबै क्रान्तिकारीहरूलाई गौरव गर्दै एउटा क्रान्तिकारी केन्द्र त्यो निर्माण गर्नको निमित्त यो पार्टी सक्षम हुनेछ र त्यसको निमित्त म नेपाली मजदुर आन्दोलनको तर्फबाट फेरि पनि तपाईँहरूलाई विश्वास दिलाउँदै तपाईँहरूलाई आँट गर्नुहोस्। फेरि पनि अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घ सबै मजदुरहरूलाई गोलबन्द गर्दै अग्रपङ्क्तिमा रहेर आफ्नो मोर्चा सम्हाल्नको निमित्त तयार छ भन्ने कुरा पनि तपाईँहरूको बिचमा राख्दै मेरो आफ्नो भनाइलाई म यहाँ अन्त्य गर्छु। हस्त।